Hit Hetauda Online TV.
दर्शकवृन्द, स्वागत छ तपाईँलाई हिट हेटौँडा अनलाइन टेलिभिजनमा। साथमा छु म प्रणव। आज हामी तपाईँलाई युवा पुस्तामा निकै नै चर्चित बनेका अभिनेता सलिनमान बानियाको बारेमा केही जानकारी दिँदैछौँ। प्रस्तुत छ सलिनमान बानिया जब औद्योगिक मेला 2075 जुन मकवानपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको थियो, सो माहौलमा सलिनमान बानियामाथि भएको विभिन्न चर्चाका कुरा उठाउँछु। यो कन्टेन्ट सुरु गर्नुभन्दा अगाडि तपाईँले हिट हेटौँडाको यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला अनि हामी कन्टेन्ट सुरुवात गर्नेछौँ। प्रस्तुत छ सलिनमान बानियालाई फिचर गरेर सञ्चारकर्मी मणिराज गौतमले बनाउनु भएको एक रिपोर्ट।
सलिनमान बनिया नेपाली चलचित्रमा चलेका कलाकारहरूमध्येका एक हुन्। आकर्षक जिउडाल अनि क्युट फेसका कारण मात्र होइन, उनको हेयर स्टाइल पनि निकै आकर्षण र फरक छ। उनी भनेपछि तन्नेरी दर्शकहरू मरिहत्ते गर्छन्। उनको डाइहार्ड फ्यानहरू छन्। उनले अभिनय गरेको चलचित्र ए मेरो हजुर दुईले बक्स अफिसमा राम्रै रेकर्ड बनाउन सफल भयो। यसको मुख्य कारण नै सलिनको अभिनय र उनको लुक्सलाई लिइन्छ। डेब्यू चलचित्र प्रदर्शन अगावै ट्रेलरबाट निकै तारिफ बटुलेका उनी चलचित्र प्रदर्शनपछि एकाएक धेरै निर्माता निर्देशकको रोजाइमा परे।
र तपाईँहरूलाई न्यु इयर, नयाँ वर्षको एउटा प्रेजेन्ट दिन चाहन्छु है त। अब न्यु इयर, नयाँ वर्षमा कुन फिल्म हेर्न जाने?
ए मेरो हजुर दुईबाट निकै तारिफ पाएका उनलाई धेरै चलचित्रहरूबाट अफर नआएको होइन, तर उनले सबै प्रोजेक्ट रिजेक्ट गरेर थकाइ मारे। तर उनले चलचित्र क्षेत्रका हस्ती पुराना अनुभवी कलाकार केशव भट्टराईको चलचित्र यात्रालाई भने अस्वीकार गर्न सकेनन्। सलिनले अभिनय गरेको यो दोस्रो चलचित्र यात्रा आगामी चैत्र 29 गते प्रदर्शनको लागि तयार रहेको छ। नायक सलिनमान बनियाका फ्यान आगामी नयाँ वर्ष 2076मा नयाँ चलचित्र हेर्न आतुर छन्। आगामी चैत्र 29 गते उनी अभिनीत चलचित्र यात्रा हेर्न कुरिरहेका छन् उनका फ्यानहरू। तर रमाइलो कुरा के छ भने यो चलचित्रको छायाङ्कन गर्न निकै समय लाग्यो। अझै चलचित्रको द्रुत गतिमा कामहरू भइरहेको छ। सलिनले धेरै चलचित्र रिजेक्ट गरेर बसेका हुन्। यात्रा काम गर्न उनलाई धेरै समय पनि लागेको हो। यात्रा टिमले यो चलचित्रलाई सम्पन्न गर्न भनौँ पुरा गर्नको लागि निकै मेहनत पनि गरेको छ। चलचित्रमा सलिनमानसँगै सलोन बस्नेत, मल्लिका महत लगायतका कलाकारले अभिनय गरेको यो चलचित्र भ्लगको कथामा आधारित छ। चलचित्र ए मेरो हजुर दुईबाट चर्चामा आएका सलिनमानको नयाँ चलचित्रको प्रतीक्षा दर्शकले बेग्र तरिकाले गरिरहेका छन्। सम्राट शाक्यले निर्देशन गरेको चलचित्र यात्रालाई केशव भट्टराई र सुशील पोखरेलले मिलेर निर्माण गरेका हुन्। नेपाली चलचित्र क्षेत्र सानो छ, तर यो सानो नगरीमा ठूलो सपना देखेर वर्षेनी दर्जनौं नयाँ अनुहारहरू भित्रिन्छन्। उनीहरूमध्ये धेरैले मात्र यो क्षेत्रमा लामो करियर बनाउन सफल हुन्छन्। गत वर्ष नेपाली चलचित्रले धेरै नयाँ कलाकार पायो। उनीहरूमध्ये केही चम्किए भने केही ओझेलमा परे। जो चम्किए उनीहरूको डिमान्ड चलचित्र क्षेत्रमा खुबै भइरह्यो। चलचित्रको सफलतादेखि मिडिया हाइप र दर्शकको उत्सुकताले गर्दा उनीहरू चर्चामा आए। त्यही चर्चाका एक हुन् सलिलमान बनिया, जसले लामो रेसको घोडा बन्ने छनक देखाएका छन्। ए मेरो हजुर दुईबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका सलिलमान बनिया गत वर्ष चम्किएका नव कलाकारको सूचीमा पनि सबैभन्दा अगाडि आउँछन्। यो चलचित्र बक्स अफिसमा सफल हुनुमा सलिनको भूमिकाले धेरै हदसम्म काम गर्यो। सलिनमानको लुक्स, उनको पहिरन, हेयरस्टाइलले खुबै चर्चा पायो। सलिनमानलाई हेर्नेको लागि युवतीहरूको भिड हलमा देखियो। पहिलो चलचित्रबाट नै चम्किएपछि सलिनमानलाई चर्चित ब्यानरका निर्माता निर्देशकले आफ्नो चलचित्रमा अनुबन्धित गर्न खोजे, तर सलिनमान चुजी बने। उनले यसपछि नयाँ चलचित्र यात्रामा काम गरे। अहिले सलिनमान यात्राको प्रमोसन भनौँ प्रचार प्रसार गर्नमा निकै व्यस्त छन्। आफ्नो साख जोगाउन उनलाई आतुर भइरहेको छ। त्यसैले मेला महोत्सव उनको लागि अहिले प्रचार गर्ने थलो बनिरहेको छ।
यसैबीच मकवानपुरमा जारी राष्ट्रिय औद्योगिक व्यापार मेलामा पनि उनी आफ्नो चलचित्रको प्रचारका लागि गत शनिबार हेटौडा आइपुगे। आयोजकले सलिनमानको टोली आउँदैछ भनेर प्रचार गरेपछि एक त शनिबारको दिन, अर्को कुरा सलिनमान आउने भनेपछि तन्नेरी दर्शकहरू उनलाई भेट्न लाइन नै लाग्ने भइहाले। अपराह्नको 4 बजे हेटौडाको क्याम्पा चौरमा करिब 30,000 दर्शकबीच सलिनको इन्ट्री भयो। कार्यक्रम सञ्चालकले उनलाई बोलाउनु पूर्व उनको फ्यानहरूले उनलाई हुटिङ गरिरहेका थिए। जब उनलाई स्टेजमा बोलाइयो, उपस्थित दर्शकहरूले उनलाई ताली बजाएर स्वागत गरेका थिए। यसपछि उनले माइक समातेर बोल्न थाले।
अब हामीले पहिलाको जतिको रिमेक त बनाउन सकेन, हामीले जस्ट प्रयास त गरेको हो होइन, तर दर्शकहरूले साह्रै नै मन पराउनु भयो भने चाहिँ एकदम मेरो लागि दुःख हो होइन। म यो कलाकार क्षेत्रमा भर्खर भर्खर यो नेपाली फिल्म इन्डस्ट्रीमा भर्खर भर्खर छिर्दैछु। सो तपाईँहरूले मलाई साथ दिनु पर्यो। अब तपाईँहरू मलाई साथ दिनुहुन्छ? म यो यात्रामा बिना लौरो हिँडिरहेको छु। के तपाईँहरू साँच्ची मलाई साथ दिनुहुन्छ? के तपाईँहरू हामी नेपाली फिल्म इन्डस्ट्रीको नयाँ नयाँ कलाकारहरूलाई साथ दिएर नेपाली फिल्म इन्डस्ट्रीलाई राइजमा ल्याउनुहुन्छ? Thank you so much. अब म मेरो साथी सौरन बस्नेतलाई दिन चाहन्छु। टिम यात्रा।
नमस्ते मकवानपुर। म पनि मकवानपुरको भान्जो, दामनमा हुर्केको, दामनको चिसो हावापानीमा सँगै मेरो साथीहरूसँग बसेर खेलेको र त्यहाँको बाटोमा बेरिङ चलाउँदै हिँडेको। सो मलाई मकवानपुरसँग सधैँ एकदमै धेरै माया छ।
सलन चाहिँ मकवानपुरको भान्जो हो होइन, पालुवाको मामा घर हो। अब हाम्रो भान्जा है सर है, हाम्रो भान्जा हो, मामा घर आउनु भएको छ, पहिला स्वागत गरेको।
अनि मलाई जति मकवानपुर मेरो लागि जति प्यारो छ, मलाई मकवानपुरले त्योभन्दा पनि धेरै माया सधैँ नै दिएको छ। मेरो एभ्री मुभीमा, हरेक मुभीहरू जब रिलिज हुन्छ तपाईँहरू सबैजनाले सधैँ सपोर्ट गरिदिनु भएको छ। होस्टेलमा तपाईँहरूले सपोर्ट गरिदिनु भएर म यहाँसम्म आएको छु, हो कि होइन? ए मेरो हजुर तपाईँहरूले मन पराइदिनु भयो, हो कि होइन? अब ए मेरो हजुरकै सलिन र म मिलेर हामी सबैजना टिम मिलेर तपाईँहरूलाई यात्रा लिएर आएको छौँ। यही मकवानपुरमा सुट गरेर भुटनदेवी मन्दिरको आशीर्वादमा हामीले गाना सुट गरेको चट्टरुमा तपाईँलाई मन पर्यो कि परेन?
कार्यक्रममा नायक सलिनमान बनियासँगै उनका साथी सरुण बस्नेत र यात्राका अन्य कलाकारहरू पनि उपस्थित रहेका थिए। करिब 15 मिनेट स्टेजबाट यात्रा हेर्न सलिनले चैत्र 29 गतेलाई दर्शकमाझ निम्तो पनि गरे। यसपछि उनले यात्रामा समावेश चट्ट रुमाल क्या मालुममा नृत्य पनि देखाए।
कस्तो लाग्यो तपाईँहरूलाई गीत? अब मलाई यो गीत नेपालभरिको सबैजनाले मन पराइदिनु हुनको लागि तपाईँहरू सबैजनाले आफ्नो आफ्नो फेसबुक, इन्स्टाग्राम के चलाउनुहुन्छ त्यसमा तपाईँहरूले सेयर गरिदिनु पर्यो।
जब सलिन स्टेज कार्यक्रम सकेर बाहिरिए, उनीसँगै सेल्फी खिच्न र कुरा गर्न उनका डाइहार्ड फ्यानहरू कुरिरहेका थिए।
मेरो लागि तपाईँहरूले त्यति गरिदिनुहुन्छ? हाम्रो लागि त्यति गरिदिनुहुन्छ?
उनलाई स्कटिङ गर्न आयोजकलाई हाम्मे हाम्मे परेको थियो।
ल।
त्यो हुल देख्दा सलिनमानले सेल्फी खिच्ने र उनीहरूसँग कुरा गर्न सक्ने अवस्था थिएन। जे होस्, सलिनलाई स्कटिङ गरेर त्यहाँबाट बाहिर ल्याइयो। उनको क्रेज हेर्दा र उनको डाइहार्ड फ्यानहरूको उनीसँगको मोह हेर्दा लाग्छ सलिनमान पछिल्लो पुस्तामा क्रेज सम्हाली नसक्नुको एक कलाकार हुन्, जति अनमोल केसीको पनि छ। अब क्रेज जति भए पनि यात्रा कस्तो बनेको छ, यसले उनको आगामी करियरको बाटो खोल्नेछ।
अब हामीले पहिलाको जतिको रिमेक त बनाउन सकेन, हामीले जस्ट प्रयास त गरेको हो होइन, तर दर्शकहरूले साह्रै नै मन पराउनु भयो भने चाहिँ एकदम मेरो लागि दुःख हो होइन। म यो कलाकार क्षेत्रमा भर्खर भर्खर यो नेपाली फिल्म इन्डस्ट्रीमा भर्खर भर्खर छिर्दैछु। सो तपाईँहरूले मलाई साथ दिनु पर्यो। अब तपाईँहरू मलाई साथ दिनुहुन्छ? म यो यात्रामा बिना लौरो हिँडिरहेको छु। के तपाईँहरू साँच्ची मलाई साथ दिनुहुन्छ? के तपाईँहरू हामी नेपाली फिल्म इन्डस्ट्रीको नयाँ नयाँ कलाकारहरूलाई साथ दिएर नेपाली फिल्म इन्डस्ट्रीलाई राइजमा ल्याउनुहुन्छ? Thank you so much. अब म मेरो साथी सौरन बस्नेतलाई दिन चाहन्छु। टिम यात्रा।
नमस्ते मकवानपुर। म पनि मकवानपुरको भान्जो, दामनमा हुर्केको, दामनको चिसो हावापानीमा सँगै मेरो साथीहरूसँग बसेर खेलेको र त्यहाँको बाटोमा बेरिङ चलाउँदै हिँडेको। सो मलाई मकवानपुरसँग सधैँ एकदम